नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जेठ महिनामा त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि शत्रु हन्त योग अर्थात् शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने योगहरू यहाँको लागि बनिरहेको छ। तपाईँले जुन प्रकारको कर्म गर्नुहुनेछ त्यो कर्म गरे अनुसारको प्रतिफल पाउन सक्ने महिना यहाँको लागि बनिरहेको छ। तपाईँको लागि व्यापार बिजनेससँग सम्बन्धमा महत्त्वपूर्ण प्रकारको छलाङ मार्न सक्ने योग पनि यहाँको लागि बनिरहेको छ। व्यापारमा दिन दुना रात चौगुना तरिकाले भाग्योदय हुन सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको छ। तपाईँको लागि यहाँलाई हेर्नुपर्दा शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन गर्ने र तपाईँ यो जेठ महिनामा कुनै पनि एउटा विषयवस्तुलाई डेस्टिनेसन अथवा अन्त्यसम्म पुर्याउनको लागि निश्चित बिन्दुमा एउटा त्यो टार्गेट लिएर अगाडि बढ्न सक्ने त्यस्तो एउटा भाग्यशाली राशि हो कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, यो जेठ महिनामा तपाईँको लागि त्यस्ता भाग्यशाली राशिहरूले पाउन सक्ने राशि मध्येको एउटा सबैभन्दा उत्कृष्ट प्रकारको राशि पनि धनु राशि हो। त्यसैले यो भिडियोको लागि सुरक्षित राख्नको लागि यो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्तो खालको बिहानी लिएर तपाईँको लागि यो जेठ महिना आइरहेको छ। जेठ महिनामा तपाईँले यहाँको लागि कुन कार्यहरू गर्नको लागि कुन गतेहरू शुभ छ, कुन गते सबैभन्दा बढी अशुभ छ, यो जानकारी पनि केवल म तपाईँको लागि आजको भिडियोमा बताउन चाहन्छु। त्यसैले म यहाँलाई अगाडि बढ्न चाहन्छु। धनु राशिको जीवनमा एउटा त्यो कस्तो प्रकारको कर्मलाई यसले प्रयत्न गर्छ र धनु राशि भन्ने बित्तिकै एउटा कस्तो खालको राशि हो, यो कुराको छोटो परिचयको माझबाट अगाडि बढ्न चाहन्छु। धनु राशि भनेको यहाँलाई मैले जुन कुरा भनिसकेको छु, कालपुरुषको नवौं राशि धनु राशि र जुन राशिको स्वामी हुन्छ देवगुरु बृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह र जुन बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि जन्मान्तरको पुण्यको फल मिल्न सक्ने र त्यस्तो एउटा कृपा मिल्न सक्ने खालको राशि हो धनु राशिको जुन स्वामी बृहस्पति। र तपाईँलाई कुल देवता र विविध प्रकारको विषयवस्तुहरूले पनि आशीर्वाद, अनुकम्पा, कृपा तपाईँको जीवनमा रहनेवाला छ। र यहाँको लागि हेर्नुपर्दा राशिको सिम्बलिक रूपहरू हेर्नुपर्दा तपाईँको लागि कुनै एउटा यस्तो अर्जुन दृष्टिबाट त्यो धनुष बाण चलाइरहेको कुनै एउटा निश्चित बिन्दुमा लिएर हिँडिरहेको हो। तपाईँ धनुराशिको जीवनमा यस्तो खालको एउटा अलिकति जीवनमा अरूको भन्दा निकै फरक भिन्न खालको शैलीहरू पाउन सकिन्छ। तपाईँ अलि हर हमेसा अलि एग्रेसिभपनहरूमा तपाईँ रुमालिनुहुन्छ। तपाईँलाई एग्रेसिभपनहरू, रिस्कका कतिपय कुराहरू, क्रोधहरू आइरहन सक्छ। तर तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि तपाईँको त्यो अर्जुन दृष्टि देख्न सक्ने एउटा त्यो चस्सु छ भित्री एउटा अन्तरात्मा, जुन कुराले गर्दाखेरि आजलाई होइन भोलि भविष्यसम्मको लागि तपाईँले देखेर गर्न सक्ने कार्यहरू आजै तपाईँको लागि त्यो अन्तरात्माले हाई अलर्टमा लानेवाला छ, जुन कर्मले गर्दाखेरि तपाईँलाई गएर जीवनमा हर हमेसा झकझकाइरहन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ जुन प्रकारको कर्म गर्दै गर्नुहुन्छ त्यो कर्मलाई निश्चित एउटा बिन्दुमा लिएर अगाडि बढ्नुहुनेछ। त्यो काम फत्ते नहुन्जेलसम्म अर्थात् त्यो काम पुरा नहुन्जेलसम्म तपाईँ अटुट र अविच्छिन्न रूपबाट लाग्न सक्ने एउटा त्यस्तो पावरफुल राशि नै जुन धनु राशि हो। त्यसैले धनु राशि भएका प्रिय महानुभावहरू, हाम्रो गाउँघरको चलन चल्तीको भाषामा यसको खप्पर यति धेरै बलियो छ, यसको खप्पर यति धेरै अब्जस्या छ भनेर बोल्नुहुन्छ, त्यो भनेको यो लग्न हो। यो लग्नको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुरा चाहिँ सबैभन्दा गौण र सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। यो महिना तपाईँलाई एकदम धेरै अवसरै अवसरको महिना लिएर आइरहेको छ र यो महिना तपाईँको लागि यस्तो योग पनि छ, फेरि रहस्यमयका विषयवस्तुहरूलाई उजागर गर्न सक्ने महिना पनि बनिरहेको छ र यो महिना तपाईँको लागि गएर स्थान परिवर्तन गर्न सक्ने योग पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो जेठ महिनाले प्राप्त गर्दछ। तर लग्नको स्वामी देवगुरु बृहस्पति सातौँ स्थानमा गोचर गर्दैछन्, त्यो पनि बुधको घरमा। र सँगसँगै यहाँ तपाईँले यहाँको लागि हेर्नुपर्दा एउटा देवगुरु बृहस्पति, अर्को शुक्र ग्रह भनेको एउटा देवताका गुरु र अर्को दानवको गुरु दोहोरै गुरु गुरु बसिरहेका छन्। यहाँले हेर्नुपर्दा कालपुरुषको जन्मपत्रिकामा हेर्नुपर्दा यो त सातौँ घर रहन्छ। सातौँ घरमा हेर्नुपर्दा शुक्रको बढी पावरफुल योग हो र शुक्र ग्रह फेरि मित्रको घरमा पनि गएर बसिरहेको हुनाले तपाईँ यहाँको लागि धनु राशि भएका महानुभावहरू, त्यसैले यहाँको लागि सातौँ घरको यो ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई वास्तुसँग अर्थात् वस्तु स्थितिलाई तपाईँले एकदम धेरै निहाल्न सक्ने योगहरू केवल तपाईँको लागि बन्दछ। कुनै पनि प्रकारको प्रभावहरू जीवनमा पाउनको लागि त्यो सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँले गएर जीवनमा उपयोग गर्नको लागि यस्ता कुराहरूलाई यसले अवश्य पनि प्रतिनिधित्व गर्नेवाला छ। त्यसैले धनु राशि भएका महानुभावहरूको लागि व्यापार बिजनेसमा स्वाभाविक रूपबाट तपाईँको मन जानेवाला छ। किन भन्दा यहाँको लागि अर्को कुरा के छ भन्दाखेरि छैटौँ घरमा बुध ग्रह छ, छैटौँ घरमा सूर्य ग्रह छ। जुन छैटौँ घरको सूर्य ग्रहले के रहन्छ त भन्दा शत्रुहरूको लागि पनि पर पुर्याउन सक्ने, शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने त्यस्तो एउटा दृष्टि जुन सूर्य ग्रहले दिँदैछ। र जहाँ बुध ग्रह पनि गएर रहँदै गर्दाखेरि फाइनेन्सियली हिसाबबाट हुन्छ नि त्यो सपोर्टहरू हर हमेसा केवल तपाईँले पाउँदै गर्नुहुनेछ। कुनै पनि प्रकारको सपोर्टहरू हुन्छ नि तपाईँले पाउन पर्ने कुराहरू, आर्थिक कुराहरूमा लिनुपर्ने कुराहरू, बैङ्क ब्यालेन्स धितो राखेर अगाडि बढ्न सक्ने परिस्थितिका योगहरू केवल तपाईँ धनु राशि भएका महानुभावहरूले यो जेठ महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले जेठ महिनामा तपाईँले ती कार्यहरू गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। त्यसैले यहाँको लागि यो महिनामा तपाईँको लागि कर्जासँग सम्बन्धित लिएर गर्ने कामहरूलाई जोडेर लाँदाखेरि सबैभन्दा बढी उपयुक्त रहन सक्ने समय परिस्थिति तपाईँ धनु राशिको लागि बनिरहेको छ। त्यसैले म यहाँको लागि बताउन चाहन्छु, पञ्चम घर कसको भन्दा शिक्षासँग सम्बन्ध हो, तपाईँको माइन्डसँग सम्बन्ध हो र यो स्थानमा मङ्गल ग्रह छ। तपाईँ मङ्गल ग्रह यहाँ गएर गोचर गरिरहँदाखेरि सबैभन्दा पहिला त म यहाँको लागि तपाईँको शिक्षा क्षेत्र कस्तो रहन्छ यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। मङ्गल ग्रह भनेको एउटा अलिकति एग्रेसिभ, साहसिलो, एउटा हिक्मत आर्टसँग जोडिएको कारक ग्रह हो। जुन कारक ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्ने, तपाईँको एउटा जीवनको एउटा लक्ष्यमा पुर्याउन सक्ने त्यो परीक्षाहरू, कतिपय महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउनको लागि हर हमेसा तत्पर गर्ने हो। त्यो सफलताको बिन्दुतिर तपाईँ अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। यो महिनामा तपाईँले कुनै पनि महत्त्वपूर्ण प्रकारका परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षालाई राम्रै प्रकारको परिस्थितिहरू तपाईँलाई पर्नेवाला छन्। त्यसैले परीक्षाका योगहरू तपाईँलाई धेरै राम्रो रहन सक्ने योग हो। र भने यहाँको लागि के छ भन्दाखेरि सन्तानको मामिलामा सन्तानले कस्तो खालका शिक्षाहरू पाउन सक्छन्, कस्तो शिक्षाहरू तपाईँको लागि अलिकति कस्तो गर्छन् भन्दा जुन स्थानको मालिक त मङ्गल ग्रह हो, आफ्नै घरमा विराजमान छन्। तर यो स्थानको मालिक के छ त भन्दा जुन यो स्थानको मालिक मेष राशि हो र मेष राशिको लागि साढे साती छ, साढे साती छ र यहाँको लागि मङ्गलको प्रभाव छ। त्यसैले गर्दाखेरि यो मङ्गलको प्रभाव कहिलेसम्म यहाँको लागि यो स्थानमा परिणय हो त भन्दा यो जेठ महिना पुरापुर रहन्छ। तपाईँको सन्तानको मामिलाले पढेन भन्ने खालका विषयको चिन्ताहरू हुनसक्छ। किन भन्दा यहाँ मङ्गलको प्रभाव अलरेडी आफ्नो राशिमा रह्यो र यहाँलाई शनिको प्रभाव फेरि 12औं घरबाट शनिको जुन यहाँलाई साढे सातीको आरम्भको टाइमिङ परिरहेको हुनाले तपाईँमा एउटा अप एन्ड डाउनको परिस्थिति यसले अवश्य पनि पैदा गराउन सक्छ। जुन कुराले गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा छ। सन्तानको नाममा पढाइका कुरामा धेरै धन खर्चहरू यो रहन सक्छ। सन्तानले पढेन भनेको चिन्ताहरू हुन सक्छ। सन्तान अलिकति खराब लाइनमा लाग्यो कि किन सबै भने जस्तो कामहरू भएन, कति मैले मात्रै हेरिरहनु पर्नेछ, किन विदेशको यात्राहरू भएन, इभन कतिपय कुराहरू तपाईँको सन्तानको मामिलाको हकमा भन्ने हुनसक्छ, तपाईँको हकमा भने होइन। तपाईँको हकमा त यहाँको लागि यो महिना तपाईँको लागि किन भन्दा वैदेशिक सम्बन्धीको यात्रा तपाईँ गराउन चाहनुहुन्छ भने प्लिज अगाडि बढाउनुहोस्। किन भन्दा तपाईँलाई शुक्र ग्रह केन्द्रमा छन्। यो महिनाको कति गतेसम्म भन्दा 24 गतेसम्म शुक्र ग्रह सातौँ स्थानमै केन्द्रमा छन्। जुन कारणले शुक्र ग्रह भनेकै ट्राभलहरू सम्बन्धीको योग हो, शुक्र ग्रह भनेको मनोरञ्जनसँग सम्बन्धको योग हो। त्यो कारणले राम्रो योगहरू तपाईँलाई रहँदैछ। तर फेरि यहाँ यो जेठ महिना पुरापुर मलमास, तपाईँ यदि सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ भने यहाँलाई वेट गर्नुहोला, त्यो थातिरहनु पर्ने कुराहरू छ। अर्थात् तपाईँले यो समयपतिमा हेर्नुपर्दा के कार्य गर्नलाई उपयुक्त छ त भन्दाखेरि भगवानको भक्ति भावहरूसँग लीन भएर तपाईँ आफ्नो कार्यहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने उपयुक्त नै रहन सक्ने परिस्थिति तपाईँ धनु राशिको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि यो महिनाको यस्तो योग छ कि तपाईँ कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि पनि यो महिना उपयुक्त छ। र तपाईँ यदि यो महिनामा, किन भन्दा यो महिनाको उत्तरार्धको समय परिस्थितिबाट लग्नको मालिक देवगुरु बृहस्पति मिथुन राशिबाट बिदा लिएर उच्च राशिमा प्रवेश गर्छन्। कति गतेबाट भन्दा यहाँले हेर्नुभयो त 18 गतेबाट। 18 गतेबाट जब देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दाखेरि लग्नको स्वामी अष्टम स्थानमा जान्छ। तर कस्तो खालको दिव्य ज्ञान तपाईँले प्राप्त गर्नुहुनेछ भन्दाखेरि तपाईँले आज गर्न सक्ने कर्मले भोलि भविष्यको लागि कस्तो खालको प्रभावहरू बोक्दछ, त्यसले कुन प्रकारको माइन्ड मेकअपहरू गराउँदछ, त्यो कुरामा सबैभन्दा बढी महत्त्वपूर्ण योगहरू रहने भएको हुनाले तपाईँको लागि यो समय परिस्थिति निकै शुभ छ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, यो समय परिस्थिति तपाईँको जीवनको एउटा ढोका खोलिन सक्ने योग हो, आँखाको पर्दाहरू उघ्रिन सक्ने योग हो, अर्थात् तपाईँलाई यदि भनिरहनु पर्दाखेरि स्थान परिवर्तन गर्न सक्ने जुन महिनाको रूपबाट योग हो, भाग्यको ढोका पनि खोल्दै खोल्दै र स्थान परिवर्तन गर्न पनि सक्ने समय परिस्थिति तपाईँको लागि हो। तर यति मात्रै होइन, यहाँको लागि यस्तो योग पनि बनिँदैछ केवल यही महिनामा। यो स्थान त रहस्य र ज्ञानको हाउस हो भनेको तपाईँको लागि के रहन्छ त भन्दाखेरि जुन अपार विद्याहरू हुन्छ नि, यहाँ ज्योतिषहरू अथवा तन्त्रहरू कतिपय कुराहरू हुन्छ नि, यस्ता कुराहरूमा यो दिव्य ज्ञानहरू यसले प्राप्त गर्न सक्छ। तपाईँलाई यो अष्टम स्थानको ज्ञान कारक ग्रहले तपाईँसँग भएको ज्ञानहरू, विद्या, बुद्धि, विवेकहरू सहजै रूपबाट अर्को मान्छेलाई दिन नमिल्ने र यो कारक ग्रहले तपाईँलाई एकदम धेरै अलिकति माथि लान सक्ने र महत्त्वकांक्षीहरू बनाएर ल्याउन सक्छ। तपाईँलाई हर हमेसा कतिपय कुराहरू आफै बोध भइरहन्छ, तर पनि त्यो कारक ग्रहको प्रभावले गर्दाखेरि सन्तुष्टि भने कम रहन सक्छ। जहाँ तपाईँले रिसर्च गर्नुपर्ने कुराहरू, खोज गर्नुपर्ने कुराहरू, लेख्न पर्ने कुराहरू, लेखन क्षेत्रहरू, यी कुराहरूमा चाहिँ सबैभन्दा उत्कृष्ट योगहरू केवल तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। जहाँ तपाईँको लागि यसले अलिकति तपाईँको लागि यसले हेर्नु पर्दाखेरि टाढा, घरभन्दा टाढा पुर्याउन सक्ने योगहरू अथवा तपाईँ एउटा कर्म गर्नु भएको थियो त्यो कर्मभन्दा पर लान सक्छ। यो समय परिस्थितिमा तपाईँलाई जब यहाँ बृहस्पति ग्रह अष्टम हाउसमा जान्छ नि, अष्टम हाउसमा जाँदा कस्तो खालका फलहरू तपाईँले मिल्दैछ भन्दाखेरि कुनै प्रकार धेरै भनेको लामो समयदेखिको वर्षौँ वर्ष पछाडिका गर्न खोजिरहेको टार्गेटसँग सम्बन्धित कामहरू नगर्नुहोस्। कस्तो भनेको जग्गा जमिनहरू खरिदहरू नगर्नु तपाईँले, किन भन्दा सुख हाउसको मालिक अष्टम हाउसमा गएर बसेको छ भने जानी जानी कतिपय कुरामा गएर तपाईँलाई थाहा भइरहेको थियो तर पनि मैले यो कुरामा खर्च गरेँ भन्दाखेरि त्यो आर्थिक कुराहरू, वातावरणहरू, कति कुराहरू खर्च हुनसक्छ, नोक्सानी हुनसक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने कुरा छ। तर बुध ग्रह अर्थात् युवराज हुन्, कुमारको कारक ग्रह हुन्। बुध ग्रह छैटौँ स्थानको बाट बिदा लिएर 15 गते यहाँलाई हेर्नुपर्दा 15 गते मिथुन राशिमा प्रवेश गर्छ। जब यो केन्द्रमा प्रवेश गर्दाखेरि पञ्च महापुरुषमा पर्न सक्ने महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो भद्र नामक राजयोग तपाईँको लागि जेठ महिनाको 15 गतेबाट उता बन्दैछ। 15 गतेबाट कति गतेसम्म, 18 गतेसम्म बृहस्पति ग्रह र बुध ग्रह पनि गएर सँगसँगै रहेर गएर यहाँलाई गएर ज्ञान योग भन्ने राजयोग रहन्छ। जहाँ गएर फेरि के रहन्छ, फेरि यहाँ 15 गतेबाट कति गतेसम्म, 23 गते 24 23 गतेसम्म फेरि यहाँलाई लक्ष्मी नारायण राजयोग रहन्छ। धन सम्पत्तिको र माता लक्ष्मीको विशेष आशीर्वाद र कृपा अनुकम्पा तपाईँको जीवनमा रहन्छ। तपाईँ यदि व्यापार गर्नुहुन्छ भने सबैभन्दा उत्कृष्ट योग छ। तपाईँले श्रीमती अथवा श्रीमानले भनेको कर्मसँग तपाईँको जीवन एट्याचमेन्ट भइरहेको छ, तपाईँ गइरहनु भएको छ, त्यो विषयवस्तुलाई तपाईँले अनुसरण गरिरहनु भएको छ, सबैभन्दा उत्कृष्ट समय परिस्थिति तपाईँको धनु राशिको बनेको छ यो जेठ महिनामा। त्यो कारणले भाग्योदयको सङ्केतहरू तपाईँलाई अवश्य पनि गर्छ। बिरलै मात्रामा पाइन्छ नि त्यो एउटा लक्ष्मीका विशेष प्रकारको अनुकम्पा कृपाहरू केवल तपाईँले पाउने भएको हुनाले व्यापारमा राम्रो खालको मनोज्ञ नाफातिर जान्छ तपाईँको लागि। किन तपाईँलाई गएर कुटनीतिक मामिला पनि त्यो सपोर्टहरू गरिदिने, मान्छेलाई अलिकति एउटा गाइडलाइन दिन सक्ने व्यक्तित्वहरूको पनि तपाईँलाई एकदम हर हमेसा रूपबाट बन्न सक्ने योग हो। भनेको राम्रै समय परिस्थितिहरू तपाईँले पाउन सक्ने योगहरू हो। त्यो कारणले गर्दा पनि तपाईँलाई सबैभन्दा राम्रो समय परिस्थिति तपाईँ धनुराशि भएका महानुभावहरूको लागि यो जेठ महिनामा रहिरहने भएको हुनाले सबैभन्दा बढी उत्कृष्ट छ। तर यहाँले हेर्नुपर्दा यो बुध ग्रहको प्रभावले गर्दाखेरि यो महिनाको उत्तरार्ध तपाईँको लागि अझ राम्रो परिस्थिति छ। यो महिना समग्रमा हेर्नुपर्दा तपाईँको लागि हरेक विषयवस्तुको अफरहरू तपाईँलाई धेरै धेरै आइरहन सक्छ। व्यापार गरे व्यापारमै राम्रो रहन सक्छ। पत्रकारिता सेक्टरमा तपाईँ रहनुहुन्छ भने त्यो नै सेक्टर राम्रो छ। लेखन क्षेत्रमा रहनुहुन्छ त्यो पनि तपाईँलाई उत्कृष्ट उत्कृष्ट प्रकारको राम्रो समय परिस्थिति तपाईँलाई बनिरहेको छ।
हैन। र तपाईँ यदि कुनै प्रकारको बैंकिङ सम्बन्धी कार्य गर्नुहुन्छ त्यो पनि तपाईँलाई क्षेत्रमा यति धेरै प्रिय राम्रो समयपछि तपाईँलाई बनिरहेको छ। तर यहाँलाई चौथो स्थानमा, सुख स्थानमा, हृदयको स्थानमा शनि भन्ने ग्रह छ। जुन शनि भन्ने ग्रहको प्रभावले गर्दाखेरि पारिवारिक विचलन भने स्वाभाविक रूपबाट आउन सक्छ। तपाईँलाई पारिवारिक कतिपय कुरामा परिवारमा थोरै मतभेदका विषयवस्तुहरू जरुर पैदा हुन सक्छ। त्यो कारणले गर्दा पारिवारिक रूपमा भने केही सावधानी तपाईँ धनुराशिले अवश्य पनि अवलम्बन गर्न पर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले धनुराशि भएका महानुभावहरू तपाईँको लागि यो जेठ महिना तपाईँको सम्पत्ति, तपाईँको धन सम्पत्ति धेरै कमाउनु पर्ने कुराहरू छ। तपाईँलाई शत्रुहरू लाग्न सक्ने योग छ भनेको समाजमा तपाईँको केही कुराहरूमा गएर थोरै बेमेलको परिस्थितिहरू बन्न सक्छ। समाजले तपाईँलाई गएर केही केही हदसम्म अलिकति गएर फरक दृष्टिबाट हेर्न सक्छ। त्यो दृष्टिले हेर्दा हेर्दा पनि तपाईँले आफ्नो कर्मबाट अगाडि बढेर त्यो कर्मबाटै तपाईँले त्यागिदिन सक्ने योगहरू बनिरहेको छ। माताको स्वास्थ्यमा केही समस्याहरू जरुर पैदा हुन सक्ने योगहरू बनिरहेको छ। अपरेसनहरू, स्वास्थ्य अवस्थाका कुराहरू केही न केही समस्याहरू जरुर पैदा हुन सक्छ। तर यो स्थानको शनि ग्रहको प्रभावले गर्दाखेरि यो स्थान शनि भनेको के हो त भन्दाखेरि यो कारणले पीडाहरू बोधहरू गराउँछ। जग्गा जमिनहरूमा, पैतृक सम्पत्तिहरूमा केही न केही कुरामा अवश्य पनि यसले समस्याका योगहरू तपाईँलाई पार्न सक्ने भएको हुनाले पैतृक प्रपर्टीका कुरामा तपाईँ सावधानी भएर अगाडि बढ्न पर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको छ। छातीको कुरामा ध्यान दिनुहोला। यो खालको परिस्थिति तपाईँलाई भन्दै जान सक्ने योग हो। त्यसै गरी यहाँलाई यो जब दोस्रो हाउस स्थानको स्वामी भनेको शनि ग्रह, दोस्रो हाउसको मालिक चौथो स्थानमा गएर बस्छ भने पराक्रमी बन्नुहुन्छ तपाईँ। किन भन्दा आफ्नै प्रकारको पाखुराबाट आफ्नै प्रकारको नङ्ग्राहरू खियाएर तपाईँ शून्यबाट तपाईँ हिरो बन्न सक्ने परिस्थिति केवल तपाईँ धनुराशिले यो महिनामा पनि पाइरहनु भएको छ। शनि त खुद आफैमा त एउटा न्यायाधीश हुन्। त्यसैले गर्दा तपाईँलाई गएर चाहे तपाईँलाई घर परिवार आफन्त नातागोतासँग त्यो छुट्टिनु परेका पीडाहरू किन नहुन्, होइन, केही विवादमा इस्युहरू बनिरहेका कुराहरू किन नहुन्, तपाईँलाई दुःख परेको बेलामा हेर्दै नहेरेका मान्छेहरू किन नहुन्, यो कुरामा तपाईँले सजग रहनुपर्ने कुराहरू अवश्य पनि छ। तर स्वास्थ्य सम्बन्धीमा भने केही सावधानी अवश्य पनि पर्ने नै छ। ब्लड सम्बन्धी वा तपाईँलाई ग्यास्ट्रिकसँग सम्बन्धित वा नसा सम्बन्धी कुरामा ध्यान दिनुपर्ने कुराहरू छ भने चौथो स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले गर्दाखेरि रिलेसन, तपाईँको सम्बन्धहरूमा केही दरार अवश्य पनि पैदा हुन सक्छ। तपाईँले मन पराइरहेको मान्छेहरू डिट्याच हुनसक्छ, टाढा हुनसक्छ, केही न केही प्रश्न चिन्हको घडीहरू अवश्य पनि पैदाहरू हुन सक्ने योग छ। तर राहु भन्ने ग्रह चाहिँ यहाँलाई तेस्रो स्थानमा पराक्रमी स्थानमा बसिरहेको हुनाले कानसँग सम्बन्ध, सुन्ने कुराहरूसँग सम्बन्धित कुरामा तपाईँले केही जरुर ध्यान दिनुपर्ने कुरा छ। दाजुहरू, अग्रजहरू भनेका मान्छेहरूबाट तपाईँले सपोर्ट पाउनुहुन्न, चाहे त्यो तपाईँको लागि ठुलो मान्छेहरू पनि किन नबन्न सकुन्, त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू यसले अवश्य पनि बनिरहेको छ। विशेष त कुमसँग सम्बन्धित, घाँटीसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित कुरामा ध्यान दिनुपर्ने कुरा तपाईँलाई बनिरहेको कुराहरू छ। र यहाँले धर्म कर्मको स्थानमा गएर केतु ग्रह छ। कतिपय कुरामा धर्म कर्म गर्छु भने मन्दिर जान्छु भने के कुरामा गएर तपाईँलाई टुटाउन सक्छ, त्यो ठाउँमा उपस्थिति नहुन सक्ने परिस्थितिका योगहरू बढ्न सक्ने योग छ। यो महिना तपाईँले कुनै पनि काम कार्यहरू गर्नुहुन्छ भने के के कुरालाई गरेर ध्यान दिनुपर्ने कुरा छ त भन्दा एउटा आफ्नो इष्ट देवता र कुल देवतालाई मनमा राखेर तपाईँले जल अर्पित गरेर तपाईँले काम गर्दा सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। दोस्रो कुरो यहाँको लागि हेर्नुपर्दा अर्को सूर्यदेवलाई आराधना गरेर अगाडि बढ्नु होला, अर्को गणेशको लागि आराधना गरेर अगाडि बढ्दा पनि तपाईँलाई राम्रै परिस्थितिहरू प्राप्त गर्न सक्ने योग छ। र यहाँको लागि यो महिनामा तपाईँ यदि कतिपय महत्त्वपूर्ण कामहरू गर्नै पर्ने छ भने कुनै देवी देवताको अथवा भगवानको भक्ति भाव राखेर त्यो उनीहरूकै जीवनको लागि त्यो शरणाधि भएर तपाईँले गर्दाखेरि सबैभन्दा बढी उत्कृष्ट योगहरू केवल तपाईँ धनुराशिले यो महिनामा अवश्य पनि प्राप्त गर्नुहुनेछ नि। त्यसैले यहाँलाई वैदेशिक सम्बन्धी कुरा त यसै राम्रो छ, होटेल लाइन सम्बन्धीका क्षेत्रहरू तपाईँलाई यसै राम्रो छ, मेडिकल लाइनका कुराहरू पनि तपाईँलाई यसै नै राम्रो छ, IT सेक्टरसँग सम्बन्धित कुराहरू तपाईँलाई राम्रै छ, ठेक्कापट्टासँग सम्बन्धित कुरा पनि तपाईँलाई राम्रै छ, टेक्निसियनका क्षेत्रहरू पनि तपाईँलाई राम्रै छ, विविध प्रकारका कर्महरू त तपाईँलाई जोडिन सक्ने योग छ, फलाम जन्ने कतिपय कुराहरूबाट तपाईँलाई राम्रै छ। तर सवारी साधनहरू कतिपय कुरामा भने तपाईँले थोरै ध्यान दिनुपर्ने र सावधानी रहनुपर्ने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँको लागि यो जेठ महिनामा कुन कुन गतिहरू बढी शुभ छ, ती गतिहरूमा तपाईँले जुनसुकै कार्यका काम कार्यहरू गर्नुहोस् सबैभन्दा बढी उत्तम रहनेवाला छन्। ती शुभ दिनहरू कुन कुन हो त? त्यो शुभ दिन तपाईँलाई माझमा अबको माझमा राख्न चाहन्छु। तपाईँको राशिको नाम यदि तपाईँलाई ज्येष्ठ नक्षत्रबाट ए ओ भा बीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँले चाहे यो महिनामा यो दिनहरूमा यात्रा गर्नुहोस्, कुनै पनि प्रकार लेनदेन गर्नुहोस्, कहीँ सिग्नेचर गर्नुहोस्, जुनसुकै काम कार्य गर्दा पनि तपाईँको लागि यी दिनहरू शुभ छन्। जस्तो यहाँलाई 1 गते शुभ छ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, त्यसै गरी 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी प्रिय शुभ दिन छन् भने अशुभ दिन भने यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ, 31 गते अशुभ दिनहरू केवल तपाईँको लागि रहिरहेको छ। त्यसै गरी यहाँ धनु राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको नाम पूर्वाषाढा नक्षत्रबाट भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्। जुनसुकै शुभ कार्यहरू गर्दा पनि राम्रो रहन सक्ने दिनहरू 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, त्यसै 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते सबैभन्दा बढी प्रिय शुभ दिनहरू भने तपाईँलाई अशुभ दिन यस प्रकार छन्। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, त्यसै गरी 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 30 गते पनि अशुभ दिन हो तपाईँलाई रहिरहेको छ। तपाईँको राशिको नाम चाहिँ धनु राशि हो। उत्तराषाढा नक्षत्रको भेबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू भने यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छ। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, अन्तिममा 31 गते पनि तपाईँको लागि अशुभ दिनहरू रहिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशाहरू चलिरहेको छ, जीवनमा तपाईँले धेरै कामहरू कर्महरू गरिसक्नु भएको छ, कर्महरूमा तपाईँ बार बार असफलता मात्र प्राप्त गरिरहनु भएको छ, सफलता भन्ने कतिपय विषयवस्तु तपाईँ जीवनमा पाउनु भएकै छैन भने तपाईँको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नै हो। यहाँको लागि त्यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै तपाईँ यो हाम्रो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।